कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी, कृषि संवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, कृषि संवादमा म कार्यक्रम प्रस्तुता गोमा पाण्डे उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू डाक्टर गोविन्द प्रसाद शर्माज्यू हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
नमस्कार। अहिले हाम्रो कृषि मन्त्रालयको कार्यक्रमहरू के के छन् र कस्ता कस्ता कार्यक्रमहरू भइरहेका छन्?
यस्तो छ, अब कृषि मन्त्रालयको कार्यक्रमहरू भनेको वास्तवमा किसानहरूलाई एउटा उत्पादनदेखि बजारीकरणसम्मको लागि सहजीकरण गर्नुपर्ने क्षेत्रका सम्पूर्ण अवयवहरूमा हामीले काम गर्नुपर्ने हुन्छ। यसमा पहिलो कृषि प्रविधि सम्बन्धी र कृषि प्रविधि विस्तारकै कार्यक्रम आउँछ र कृषि प्रविधिको विस्तारको कुरा गर्दाखेरि किसानहरूलाई आवश्यक पर्ने त्यसपछिको कृषि ऋणका कुराहरू हुन्छन्, त्यसपछि अनुदानका कार्यक्रमहरू रहेका हुन्छन्।
हजुर
त्यसै गरी यसमा कृषि प्रविधिको साथसाथै ब्याज अनुदानका कुराहरू हुन्छन्, ऋणमा सहजीकरण गर्नुपर्ने हुन्छ।
हजुर,
त्यसै गरी किसानहरूको लागि बजार पूर्वाधारको लागि कामहरू हामीले गर्नुपर्ने हुन्छ। बजार पूर्वाधारको लागि भयो, बजार पूर्वाधारको काम पछि त्यसमा केही अनुदानका कुराहरू व्यवस्थित गर्नुपर्ने कुराहरू र त्यसलाई बढी एउटा किसानहरूलाई उत्पादनदेखि बजारीकरणसम्मको लागि सम्पूर्ण अवयवहरूमा हामीले काम गर्छौँ।
यो कार्यक्रमहरू चाहिँ कसरी सञ्चालन भइरहेछ यसको बारेमा नि प्रश्न पारिदिनुहोस् न।
यस्तो छ, सङ्घीयता पश्चात हामीले कार्यक्रमहरू तीन तहबाट गरेका छौँ, खास गरिकन सङ्घीय तहबाट र प्रदेशको तहबाट र स्थानीय तहबाट हाम्रो कार्यक्रमहरू सञ्चालन भएका छन् र अधिकांश कार्यक्रमहरू किसानहरूसँग पुग्ने कार्यक्रमहरू भनेको स्थानीय तह र प्रदेश तहबाट नै भएका छन्।
हजुर,
र यसका साथसाथै कतिपय कुराहरूमा चाहिँ आयोजना विशेष कार्यक्रमहरू पनि सञ्चालन हुने गर्दछन्।
नेपाल सरकारले चाहिँ नि कहाँ कहाँबाट यो कार्यक्रमहरू सञ्चालन गरिरहेको छ यसबारेमा पनि हजुरले अलिकति प्रश्न बनाइदिनुहोस् न।
यस्तो छ, एउटा स्थानीय तहबाट हामी कार्यक्रम सञ्चालन गर्छौँ, अर्को प्रदेश तहबाट पनि सञ्चालन गर्ने गर्छ र कृषिका अधिकांश कार्यक्रमहरू स्थानीय तह र प्रदेश तहबाट सञ्चालन हुन्छन्।
हजुर
स्थानीय तहमा कृषि र आर्थिक पूर्वाधार हेर्ने शाखा हुन्छ भने प्रदेश तहमा कृषितर्फको लागि चाहिँ कृषि ज्ञान केन्द्र अथवा कृषि विकास कार्यालय प्रदेशको अनुसार र प्रदेश अनुसार नै भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अथवा पशु सेवा कार्यालय मार्फत कार्यक्रमहरू सञ्चालन भइरहेका हुन्छन् र सङ्घ मार्फत विभिन्न आयोजनाहरू नेपाल सरकारको स्रोतमा सञ्चालित भएका आयोजनाहरू र दात्री निकायको सहयोगमा सञ्चालन भएका आयोजनाहरू र हाम्रा मन्त्रालय मातहतका प्रयोगशालाहरू, फार्म केन्द्रहरू मार्फत पनि केही कार्यक्रमहरू सञ्चालन भएका हुन्छन्।
हजुर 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 हजुर, यो चाहिँ प्रदेश र स्थानीय तहमा जाने खालका कार्यक्रमहरू कस्ता कस्ता छन् यो विषयमा नि प्रश्न पारिदिनु भयो भने हाम्रा किसानहरू अझै लाभान्वित हुन्थे कि।
यस्तो हुन्छ, खास गरिकन स्थानीय तहमा जाने कार्यक्रमहरू कृषि प्रसारका कार्यक्रमहरू हुन्, किसानहरूलाई दिने सामान्य अनुदानका बिउ बिजनमा वितरण गर्ने अनुदानका कार्यक्रमहरू हुन्।
हजुर
केही कार्यक्रमहरू चाहिँ हामी, धेरै कार्यक्रमहरू चाहिँ हामी प्रविधि प्रसारको कुराहरू भयो, किसानहरूलाई सपोर्ट गर्ने बिउ बिजनमा दिइने अनुदानका कार्यक्रमहरू भयो, किसानहरूसँग बजारीकरणका गर्नुपर्ने क्रियाकलापहरूमा सम्बन्धित कार्यक्रमहरू भयो। यी कार्यक्रमहरू चाहिँ स्थानीय तहबाट जान्छ र केही कार्यक्रमहरू चाहिँ जस्तो अब केही अलि विशेष प्रदेश महत्त्वका कार्यक्रमहरू चाहिँ प्रदेश तहबाट जान्छ। प्रदेशबाट पनि ज्ञान केन्द्र पशुसँग सम्बन्धित पशुका कार्यक्रमहरू सञ्चालन हुने गर्छन् भने र कृषि ज्ञान केन्द्र र कृषि विकास कार्यालयबाट हुने कार्यक्रमहरू चाहिँ कृषिसँग रिलेटेड कार्यक्रम सञ्चालन हुने गर्छन्।
हजुर,
त्यसबाहेक सङ्घीय निकायहरूबाट पनि कार्यक्रमहरू सञ्चालन हुन्छन्।
जस्तै अब यो किसानले पाउने कुरा अनुदानका कुराहरू निस्किरहेको छ, यो चाहिँ अनुदानका कुराहरू किसानले सहज रूपमा पाउनको लागि चाहिँ नि के गर्नु पर्ला?
हजुर, यस्तो छ, किसानले अनुदानका कुराहरूलाई व्यवस्थित गर्न स्थानीय तह र प्रदेश तह र सङ्घीय निकायदेखि नै यसलाई एउटा पारदर्शी तरिकाले बनाएर लैजानु पर्ने हुन्छ। र त्योभन्दा पनि मैले कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन् भन्न पहिलोमा पाटोमा छलफल गर्दा उपयुक्त हुन्छ।
हजुर,
जस्तो हामीले ब्याज अनुदानको कार्यक्रमहरू जान्छ, बिमाको लागि अनुदानको कार्यक्रमहरू जान्छ।
पक्कै पनि। हजुर हजुर
यी कार्यक्रमहरू भनेको सङ्घीय निकायका निकायहरूबाट यो बिमाको अनुदानको कार्यक्रमहरू जान्छ। हालाकि हामी किसानहरूको चाहिँ स्थानीय तहमै त्यो सेवा पुर्याउँछौँ र विभिन्न बिमा कम्पनीहरू मार्फत त्यो कुराहरू चाहिँ हामीले जान्छौँ। उत्पादन प्रोत्साहन अनुदानको कार्यक्रमहरू जान्छ, स्थानीय तहबाट पनि जान्छ, प्रदेश तहबाट जान्छ र केही सङ्घीय निकायहरूबाट जान्छ, जस्तो केही आयोजनाहरूबाट जान्छ, सङ्घीय निकायका आयोजनाहरू प्लस र वैदेशिक सहायतामा सञ्चालित आयोजनाहरूबाट पनि आयोजनाको उद्देश्य अनुरूप र आयोजनाको मोडालिटी अनुरूप ती कार्यक्रमहरू सञ्चालन हुन्छन्। त्यसै गरी मलमा अनुदान हुन्छ, यो सङ्घीय सरकारले सञ्चालन गर्ने गर्छ।
हजुर, हो हो हो,
मल किनेर मल वितरणमा चाहिँ स्थान किसानहरूलाई चाहिँ एउटा तोकिएको मूल्यमा चाहिँ बिक्री वितरण गर्ने प्रोभिजन र बाँकी रहेको चाहिँ जति मूल्य पर्छ सरकारको भार पर्ने गरी वितरण गरिन्छ। त्यसै गरी बिउमा अनुदान दिन्छ। बिउमा एउटा उन्नत बिउमा उत्पादनको लागि चाहिँ प्रोत्साहन अनुदान र स्रोत बिउ उत्पादनको लागि प्रोत्साहन अनुदान चाहिँ दिइन्छ।
हजुर
र यसो गर्दाखेरि किसानहरूलाई दिइने अनुदानलाई व्यवस्थापन गर्ने सन्दर्भमा विभिन्न किसिमका इस्युहरू पनि आएका छन् र यसलाई हामीले के गर्छौँ भने किसानहरूलाई दिइने अनुदानलाई व्यवस्थित गर्नलाई एउटा परिणाममा आधारित हुनु पर्यो, एउटा उद्देश्य अनुसार अनुदानहरूलाई व्यवस्थित गर्नु पर्यो, अर्को अनुदानलाई परिणाममुखी बनाउनु पर्ने हुन्छ।
हजुर हजुर, हो।
जेको लागि अनुदान दिएको हो त्यो अनुदान सही रूपमा प्रयोग हुनु पर्यो र त्यसबाट अपेक्षित प्रतिफल चाहिँ सही आउनु पर्यो भन्ने हिसाबले हाम्रा अनुदानहरू हामीले वितरण गर्छौँ।
जस्तै अनुदानका कुराहरू गरिरहँदा यो सङ्घीय सरकारले चाहिँ यो सङ्घीय सरकारबाट जाने अनुदानका कार्यक्रमहरू चाहिँ कसरी गइरहेको छ?
जस्तो सङ्घीय सरकारबाट जाने अनुदानहरूको कार्यक्रममा हामी एउटा चाहिँ सङ्घीय सरकारकै निकायहरूबाट सञ्चालन गर्छौँ।
हजुर
जस्तो केही फार्म केन्द्र र स्रोत केन्द्रहरूमा उत्पादन भएका बिउ र त्यसबाट उत्पादन हुने स्रोत सामग्रीहरूमा दिइने अनुदान सहुलियतपूर्ण रूपमा हामी वितरण गर्छौँ भने केही आयोजनाहरू नै सञ्चालन गरेर, जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन सबै 77 जिल्लामा सञ्चालन भएको छ, ती आयोजनाहरूलाई मार्फत चाहिँ किसानहरूको समन्वय समिति मार्फत किसानहरूलाई नै बढी जिम्मेवार बनाएर उहाँहरूकै मागमा आधारित उहाँहरूकैलाई सहभागितात्मक हिसाबमा चाहिँ हामीले कार्यक्रमहरू बनाएर हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका जिल्ला स्थित कार्यालयका निकायहरू मार्फत हामीले प्रवाह गर्छौँ।
हजुर हजुर हजुर
त्यसलाई सुपर जोन र जोन कार्यान्वयन इकाइ मार्फत गर्छौँ।
हजुर हजुर, यो जोन र सुपर जोन पनि जोडिन्छ कि भनेर सोध्न खोजेको थिएँ मैले।
हजुर, त्यसरी गरिन्छ भने अर्को चाहिँ प्रदेशसँग पनि हाम्रो केही कार्यक्रमहरू चाहिँ हामी प्रदेशका निकायहरूसँग समन्वय गरेर सञ्चालन गर्छौँ।
हजुर
ती व्यावसायिक उत्पादन कार्यक्रमहरू हुन्, ती बिउ सम्बन्धी उत्पादन कार्यक्रमहरू हुन्छन् र त्यसै गरी स्थानीय तहमा पनि हामीले केही कार्यक्रमहरू चाहिँ हामीले पठाएका हुन्छौँ। ती कार्यक्रमहरूलाई हामीले बनाउँदाखेरि मागमा आधारित, किसानहरूको यथार्थ अवस्थामा आधारित भएर हामीले त्यसलाई बजेटिङ गरेर स्थानीय तहबाटै सञ्चालन गर्ने गरी एउटा निश्चित कार्यविधि र मापदण्ड बनाएर हामीले त्यो कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। र खास गरिकन नेपाल सरकारले अथवा कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यी कार्यक्रमहरू गर्दाखेरि एउटा स्थानीय तहमा प्रत्यक्ष रकम पठाउँछ अर्थ मन्त्रालयबाट, दोस्रो कृषि मन्त्रालयमा विनियोजन भएको बजेटलाई स्थानीय निकाय र प्रदेश निकाय मार्फत हामी गर्छौँ।
हजुर हजुर हजुर।
केही मिसनका कार्यक्रमहरू पनि गर्छौँ, उत्पादन अभियानका कार्यक्रमहरू गर्छौँ, त्यस्ता कार्यक्रमहरू गर्छौँ र केही चाहिँ वैदेशिक सहयोगमा सञ्चालित आयोजनाहरूबाट बजारका पूर्वाधारहरू भयो, सिँचाइका पूर्वाधारहरू भयो, त्यस्ता कार्यक्रमहरूमा पनि अनुदान प्रभावित हुन्छन्।
कस्तो छ अहिले अनुदानको चाप लिने जुन किसानहरू हुन्छ नि, चाप कतिको छ?
यस्तो छ, अब अनुदानको चाप चाहिँ डेफिनेटली बढ्दो छ, तर यसको खास गरिकन विगतमा हामीले मल र बिउमा र केही प्राविधिक सेवामा दिइने फोकस गरेको अनुदानलाई अहिले व्यवसायमुखी बनाउनको लागि, व्यवसायीकरण गर्नको लागि केही म्याचिङ ग्रान्टको आधारमा पूरक अनुदानको रूपमा अथवा किसानहरूलाई केही सहजीकरण गर्नको लागि उनीहरूको लागि चाहिने पुँजी निर्माणको लागि जुन नगद र प्रोत्साहन अनुदान दिइन्छ, त्यसले गर्दा अलिकति चाप चाहिँ बढेको छ।
बढिराखेको छ है?
त्यो चाप बढेको छ, तर त्यो चाप बढेर मात्र होइन कि हामीले त्यसलाई व्यवस्थित गर्नुपर्ने हुन्छ।
हो हो हो,
जस्तो कसरी कस्तो खालको किसानहरूलाई कुन खालको अनुदान दिने, साना किसानहरूलाई कस्तो खालको अनुदान दिनुपर्छ, उनीहरूलाई एउटा जीवन निर्वाह गर्नको लागि एउटा सबसिस्टेन्स लेभलमा रहेका किसानहरूलाई त्यस्तै किसिमको प्राविधिक सेवा र सानोतिनो कृषि प्रसारका कार्यक्रमहरू र ती उनीहरूको सुहाउँदो अनुदान प्रवाह गर्नुपर्ने हुन्छ भने व्यवसायी उन्मुख, व्यवसायीकरणमा उन्मुख भएका किसानहरूलाई व्यवसायको लागि सपोर्ट गर्ने बिमाका कुराहरू भयो, केही मलमा भएको कुराहरू भयो, केही सहुलियतपूर्ण कर्जाका विषयमा ऋण ब्याज अनुदानका कुराहरू भयो, त्यस्ता कुराहरूमा चाहिँ अनुदानहरू प्रवाह गर्ने गरिन्छ।
हजुर। हजुर। हजुर हजुर।
र अहिले पछिल्लो कालखण्डमा धेरै ठाउँहरूमा अनुदानको विषय अब यहाँले उठाउनुभयो, अनुदानको चापको कुरा गर्दाखेरि अनुदानमा जुन किसिमको किसानहरूको एउटा माग छ त्यो अनुसारको उपलब्ध गराउन चाहिँ सकिएको छैन डेफिनेटली।
हजुर।
तर त्यसमा के हो भने बजेट सीमित हुन्छ, स्रोत सीमित हुन्छ र माग चाहिँ धेरै भएको कारणले गर्दा कहिलेकाहीँ र अहिले पछिल्लो कालखण्डमा नेपाल सरकार र स्थानीय तह र प्रदेश सरकारमा पनि कार्यरत कर्मचारीको सङ्ख्या पनि घट्दै गएको र यसले एउटा जनशक्तिमा चाप पर्दै गएको अवस्थामा यो अनुदानलाई व्यवस्थित गर्नुपर्ने, अनुदान वितरण गरेर मात्रै हुँदैन, अनुदान कस्तोलाई दिने त्यो छनौट गर्ने तरिका, अनुदानलाई अनुदानको उद्देश्यअनुसार सञ्चालन गर्नुपर्ने तरिका, सञ्चालन उद्देश्यअनुसार सञ्चालन भएको छ कि छैन, काम सम्पन्न भएर अनुदान दिएको छ या अनुदान दिएर कामको पछि हिँडिएको छ, त्यो कुराहरूले पनि यसको
पक्कै पनि हो। अहिले कस्तो छ त यस्तो? अब हजुरहरूले अवलोकन त गर्नुभयो होला त्यसमा होइन, कस्ता खालका किसानले चाहिँ बढी अनुदान पाएका छन्?
हजुर यस्तो छ। अनुदान सबै खालका किसानहरूले पाएका छन्।
हजुर।
हामीले हेर्दाखेरि साना किसानहरूले पनि अनुदान पाएका छन्।
जस्तै साना ठुला किसानहरू, हजुर, त्यसलाई समेटेर।
साना किसानहरूले पाउने अनुदान कृषि प्रसार सेवामा, प्रविधि पहुँचमा र सामान्य खालको बिउमा र मलमा, हाम्रो मल र बिउमा जुन किसिमको सहुलियतपूर्ण अनुदान दिन्छ ती साना किसानहरूलाई भनेर नै दिइन्छ। तर व्यावसायिक हिसाबले दिने अनुदानहरूमा चाहिँ अलिकति पुरा यो म्याचिङ ग्रान्ट टाइपको केही नगद अनुदान र केही अलिकति किसानहरूको लागत सहभागिताको आधारमा जुन अनुदान दिन्छ त्यसमा अलिक चाप परेको र त्यसमा मिश्रित खालको अनुभव रहेको छ हाम्रो।
हजुर।
केही अनुदानहरू सरकारले सानो स्रोत जुटाइदिँदाखेरि पनि किसानहरूले ठुलो काम गर्नुभएको छ, ती कामहरू प्रभावकारी तरिकाले गर्नुभएको छ, जो किसान सरकारको अनुदान नभएको भए सम्भव हुन्थेन। तर केही ठाउँमा अनुदानलाई आधार मानेर अनुदानमुखी भएर अनुदान प्रति बढी आसक्ति भएर जुन किसिमको कार्यक्रमहरू लैजाने गरेका छन् त्यस्तो खालमा पनि केही समस्याहरू पनि देखेको छ र हाम्रो विगतको अनुभव पनि छ कि त्यस्ता मिसयुज गर्ने खालका अनुदानलाई लगेर दुरुपयोग गर्ने खालका अनुदान गराइहरूलाई कारवाही गरेको र पैसा पनि किसानहरूबाट रिइम्बर्स गराएको पनि रेकर्ड छ।
अहिलेसम्म कति छ त्यस्ता सङ्ख्याहरू? यति नै।
त्यो म भन्न सक्दिनँ, त्यस्तो मिश्रित खालको चाहिँ छ, अब सबै खालको छ।
हजुर। हजुर।
त्यसकारण हामीलाई एउटा चुनौती के आएको छ भने अबको दिनमा अनुदानलाई व्यवस्थित गर्ने हो भने हामी चाहिँ स्थानीय तहबाटै दिनुपर्छ अनुदान।
हजुर।
स्थानीय तहलाई एउटा गभर्मेन्टले यसलाई प्रायोरिटाइज गरेर दिनुपर्छ, स्थानीय तहलाई साना किसानलाई दिने अनुदान छुट्याइदिनुपर्छ, व्यावसायिक हिसाबले सञ्चालन गर्ने अनुदानलाई त्यसै हिसाबले व्यवस्थापन गर्नुपर्छ र अनुदानलाई परिणाममुखी बनाउनुपर्छ, उद्देश्यमा आधारित बनाउनुपर्छ र उत्पादनमा आधारित बनाउनुपर्छ।
हजुर।
तपाईँ कार्यक्रमको लागि होइन कि किसानले के उत्पादन गर्छ, उत्पादनको आधारमा अनुदान वितरण गर्न सकियो भने र कार्य सम्पन्न भएपछि मात्र अनुदानको व्यवस्थापन गर्न सकियो भने, अनुदानको रकम दिन सकियो भने त्यो बढी प्रभावकारी हुन्छ।
हजुर।
र क्रमशः अब हामीले यसलाई यो विगतमा धेरै किसिमको सकारात्मक र केही ठाउँमा नकारात्मक कुराहरू पनि आएको हुनाले अब अनुदानलाई बिस्तारै ऋणमा परिणत गर्ने, ऋणमा परिणत गरिसकेपछि त्यो किसानको पहिलो पाटो चाहिँ ऋणको रूपमा रहन्छ, सम्भव छ।
हजुर। यो सम्भव छ त सर? यो सम्भव छ? हजुर।
जस्तो हामीले अहिले हाम्रै मन्त्रालय अन्तर्गत सञ्चालन भएको Nepal livestock innovation sector project अन्तर्गत पनि 2-3-5 मोडल छ।
हजुर।
यसमा 50% अनुदान, 20% किसानले लोन आफ्नो लगानी गर्नुपर्ने र 30% चाहिँ लोन जस्तो छ।
हजुर। हजुर।
यसलाई चाहिँ पहिला ब्याङ्कसँग आबद्ध गर्ने, ब्याङ्कसँग आबद्ध गरियो भने किसानले चाहेको किसानले मात्रै ऋण लिन्छ, चाहेको किसानले मात्रै अनुदान पाउँछ र चाहेको गर्न खोजेको किसानकोमा मात्रै स्रोत पुग्ने सुनिश्चितता हुन्छ। र त्यसरी उसलाई एउटा ऋणमा सहजीकरण गर्न सकियो र ब्याज अनुदानमा सहजीकरण गर्न सकियो भने त्यसको प्रतिफल प्राप्त भएपछि त्यसलाई क्रमशः उसको पर्फर्मेन्सको आधारमा त्यसलाई पछि अनुदानमा त्यो ऋणलाई कन्भर्ट गर्न सकिन्छ। अन्य मुलुकहरूमा पनि यस्ता खालका अभ्यासहरू भएका छन्।
यो सरकार र मन्त्रालयको अनुदानलाई व्यवस्थित गर्नको लागि चाहिँ नि कस्तो पहल गरिरहेछ नेपाल सरकारले?
यस्तो छ, हामीले जब विगतमा अनुदानको कार्यक्रम सञ्चालन गऱ्यौँ, यसमा देखिएका समस्याहरू र यसमा देखेका चुनौतीहरूलाई नै मध्यनजर गरेर अब अनुदानलाई व्यवस्थित गर्नुपर्छ, यसलाई नीति पनि स्पष्ट पार्नुपर्छ।
हजुर हजुर,
साना किसानलाई दिने अनुदानको व्यवस्थापन एक किसिमले गर्नुपर्छ, व्यवसाय किसानलाई दिने अनुदान एक किसिमले गर्नुपर्छ र आयोजनाहरूबाट व्यवस्थित हुने अनुदानलाई पनि यसलाई प्रदान गर्ने अनुदानलाई पनि व्यवस्थित गर्नुपर्छ र अनुदानलाई समग्र रूपमा विगतमा जे जसरी सञ्चालन गरिए त्यसलाई प्रभावकारी, परिणाममुखी र उत्पादनमा आधारित बनाउन र मूलत हामीले के गरेका छौँ भने अहिले यसलाई कानुन पनि बनाएर व्यवस्थित गरिनुपर्छ।
पक्कै पनि हो। हजुर हजुर
किनभने कानुन बनाउन नसकेसम्म यो त्यति प्रभावकारी पनि हुँदैन, कोही डराउनु पनि डराउने कुरा हुँदैन।
हजुर, हो हो हो।
त्यसमा चाहिँ अनुदानलाई चाहिँ हामीले अब अहिले एउटा कृषि विधेयक पनि मन्त्रालयले फरवर्ड गरिसकेको छ, यो कानुन आयोगबाट पनि फरवर्ड भइसकेको छ। छलफल भएर धेरै चरणमा सबै निकायहरूसँग, सरकारवाला निकायहरूसँग छलफल भएर यसलाई अनुदानलाई व्यवस्थित गर्ने हिसाबको कुराहरू पनि त्यसमा छ र त्यसलाई कानुनमै व्यवस्था गरेर अनुदानलाई व्यवस्थित गराउनु पर्ने देखिन्छ।
अबको उद्देश्य के छ अलिकति प्रश्न पारिदिनुहोस् न हजुरको।
यस्तो छ, कृषि तथा पशुपक्षी विकास मन्त्रालय वास्तवमा यिनै किसानका साना किसानदेखि सबै व्यवसायिक किसानहरूसम्म र उत्पादनदेखि बजारीकरणसम्म र किसानको अझ बजारीकरणदेखि पनि किसानको उपभोक्ताको भान्सासम्म आउने सबै कुराका कृषिसँग रिलेटेड कुराहरूलाई हेरेर कार्यक्रमहरू सञ्चालन गर्छ।
हजुर
मैले अघि यसमा एउटा कुरा छुटेको के छ भने यसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग मार्फत सञ्चालन हुने खाद्य फुड सेफ्टीका कुराहरू, स्वच्छ खाद्यान्न उत्पादनका कुराहरू, जनतालाई सर्वसुलभ खाद्यान्न उपलब्ध गराउनु पर्ने कुराहरू, फुड सेक्युरिटीको खाद्य सुरक्षालाई व्यवस्थित गर्ने कुराहरू, यी कुराहरूमा हामी सबै क्षेत्रमा हामी चाहिँ सबै तहसँग, स्थानीय तहसँग, प्रदेश तहसँग र सङ्घीय निकायसँग, दात्री निकायसँग मिलेर हामी काम गर्छौँ र हाम्रो क्षेत्रमा कृषि क्षेत्रमा देखिएका समस्याहरूलाई, प्रविधिमा देखिएका समस्याहरूलाई, आयात निर्यातमा देखिएका समस्याहरूलाई सहजीकरण गर्नको लागि आवश्यक कानुन, विधि विधान र नीति निर्माण गरेर यसलाई चाहिँ सहभागितात्मक एउटा चाहिँ स्थानीय तहमा आधारित प्रदेश सरकारसँग समन्वय गरेर सरकारवाला निकायहरूसँग छलफल गरेर कार्यक्रमहरू बनाउने कुरामा हामी लागेका छौँ।
हजुर। अन्त्यमा नभनी नहुने कुराहरू केही छुटेका छन्?
यसमा हामीले सबै कुराहरू समेट्यौँ। यद्यपि कृषि तथा पशुपक्षी विकास मन्त्रालयबाट सञ्चालन हुन सक्ने कार्यक्रमहरूको क्षेत्र धेरै ठुलो रहेको छ र मैले के भन्छु भने म सबै किसानहरू, दाजुभाइहरू, सरकारवाला निकायहरू, कृषि प्राविधिकहरू कि हामी इमान्दार भएर काम गरौँ र कृषि क्षेत्रमा नेपालले कृषि क्षेत्रबाट मात्रै प्रगति गर्न सक्छ र नेपालको प्रगतिको आधार र विकासको आधार भने कृषि क्षेत्र नै हो भन्ने मलाई लाग्छ र यसमा हामी सबैले एकजुट भएर एउटा प्रष्ट मोडालिटी र छलफल गरेर र आएको स्रोतलाई प्रभावकारी तरिकाले प्रयोग गर्न सक्यौँ भने हामीले राम्रोसँग काम गर्न सक्छौँ र हाम्रो उद्देश्य पनि प्राप्त गर्न सक्छौँ।
हजुर हजुर हजुर। सचिवज्यू, हजुर, हजुरको महत्त्वपूर्ण समय आज हामीले लियौँ, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयको गतिविधिहरूको र खास गरी अनुदानको विषयमा एउटा सामान्य धारणा राख्न दिनुभएकोमा मेरो पनि धन्यवाद यहाँलाई।
हस् हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिवज्यू डाक्टर गोविन्द प्रसाद शर्माज्यू हुनुहुन्थ्यो। उहाँले अनुदान कसरी पाउने, के गरी पाउने र किसानहरूले चाहिँ नि अब यसलाई अनुदानको रूपमा नभई एउटा ऋणको रूपमा पनि दिने हो कि भन्ने कुराकानी हामीले तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा जानकारी दिन भने नभुल्नुहोला भन्दै हाम्रा सम्पूर्ण युनिटका साथ म कार्यक्रम प्रस्तुता गोमा पाण्डे पनि कृषि संवादबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।
कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी। कृषि संवाद।